यो रेडियो नेपाल हो। अब प्रवीण पोखरेलबाट समाचार सुन्नुहोस्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले योग सम्बन्धी ज्ञान विज्ञानको अध्ययन गरिरहेका विश्वभरकै अध्येताका लागि नेपाल मूल गन्तव्य बन्न सक्ने बताउनु भएको छ। अन्तर्राष्ट्रिय योग दिवसका अवसरमा शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको संयोजनमा आयोजित अन्तर्राष्ट्रिय योग दिवस मूल समारोहलाई हिजो सम्बोधन गर्नुहुँदै प्रधानमन्त्री प्रचण्डले योग शारीरिक अभ्यास मात्र नभई निश्चित नियम, विधि र प्रक्रियामा रही अपनाउने वैज्ञानिक जीवनशैली एवं जीवन पद्धति समेत रहेको उल्लेख गर्नुभयो। प्रधानमन्त्री प्रचण्डले योग र ध्यानका अभ्यासहरू व्यक्तिगत तहमा पुग्दा त्यसले नसर्ने रोगको रोकथाम, उपचार र पुनर्स्थापनाका लागि महत्वपूर्ण योगदान गर्ने भएकाले यसलाई व्यापक बनाई सबैलाई स्वस्थ र सुखी बनाउनेतिर कदम चाल्न योगका अभियन्ताहरू र योग गुरूको अहम भूमिका रहेको बताउनुभयो। प्रधानमन्त्री प्रचण्डले प्राकृतिक वातावरणको हिसाबले परिकल्पना गरेका योगमाया आयुर्वेद विश्वविद्यालयले भोलिका दिनमा विश्वस्तरीय विश्वविद्यालयका रूपमा आफूलाई स्थापित गर्दै यस क्षेत्रमा प्राज्ञिक नेतृत्व गर्नुपर्नेमा पनि जोड़ दिनुभयो। त्यस्तै स्वास्थ्य तथा जनसंख्या मन्त्री मोहन बहादुर बस्नेतले योग तथा प्राकृतिक चिकित्सा पद्धतिलाई एकसाथ अघि बढ़ाउनु पर्ने धारणा व्यक्त गर्नुभयो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले योगका माध्यमबाट पछाडि परेको नेपाललाई अगाडि बढ़ाउन अग्रसर हुनुपर्ने बताउनुभयो। अन्तर्राष्ट्रिय योग दिवसका अवसरमा अध्यक्ष ओलीले ललितपुरको च्यासल स्थित पार्टी मुख्यालयमा आयोजित कार्यक्रममा नेपालको अहिलेको स्थितिलाई परिवर्तन गर्नका लागि संकल्प, तपस्या र ध्यान आवश्यक रहेकोमा जोड़ दिनुभयो। मन्त्री परिषदको बैठकले सरकार र बेलायत सरकार बीचको द्विपक्षीय श्रम सम्झौता कार्यान्वयन सम्बन्धी कार्ययोजना स्वीकृत गरेको छ। मन्त्री परिषद बैठकका निर्णयहरू सार्वजनिक गर्न हिजो संचार तथा सूचना प्रविधि मन्त्रालयमा आयोजित पत्रकार सम्मेलनमा सरकारका प्रवक्ता एवं संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले सरकारले नागरिक लगानी कोषको चुक्ता पुँजी वृद्धि गरी 5 अर्ब 31 करोड़ 37 लाख 50 हजार रूपियाँ कायम गर्न स्वीकृति दिएको जानकारी दिनुभयो। त्यस्तै मन्त्री परिषद बैठकले महिला विरूद्ध हुने सबै किसिमका भेदभाव उन्मूलन गर्ने महासन्धि 1979को सातौं आवधिक प्रतिवेदन समितिमा पठाउन स्वीकृति दिने निर्णय गर्नुका साथै केही वैदेशिक भ्रमणहरूलाई स्वीकृति दिएको मन्त्री शर्माले जानकारी दिनुभयो। मन्त्री शर्माले बजेट संशोधन हुनु र संशोधन नहुनुले सरकारलाई प्रभाव नपर्ने पनि बताउनुभयो। बजेट असन्तुलित भयो भन्ने किसिमका धारणा पारम्परिक रहेको र बजेट संशोधन गर्नुपर्ने स्थिति बने पनि त्यसले सरकारलाई असर भने नपर्ने उहाँले स्पष्ट गर्नुभयो। प्रतिनिधि सभाको बैठकमा विनियोजन विधेयक 2080 को मन्त्रालयगत रूपमा विभिन्न शीर्षकहरूमाथिको छलफल हिजो पनि जारी रह्यो। विनियोजन विधेयक 2080 का विभिन्न शीर्षकमाथिको छलफल अन्तर्गत हिजो भएको युवा तथा खेलकुद, शिक्षा, विज्ञान तथा प्रविधि, कानून, न्याय तथा संसदीय मामिला र कृषि तथा पशुपन्छी विकास मन्त्रालयको बजेटको छलफलमा भाग लिनुहुँदै सांसदहरूले संविधानमा मौलिक हकका रूपमा व्यवस्था गरिएका रोजगारी, खाद्य सुरक्षा र आवास लगायत हक कार्यान्वयनका लागि आवश्यक कानून छिटो बनाउन माग गर्नुभयो। संविधानमा मौलिक हकमै राखिएका विषयका कानून संविधान जारी भएको 8 वर्षसम्म बन्न नसक्नु दुखद भएको पनि सांसदहरूले बैठकमा धारणा राख्नुभयो। सांसदहरूले छिटो छरितो न्याय सबैका लागि न्यायको नारा अनुसारको व्यवहारमा कार्यान्वयन गर्न जरूरी रहेको वैज्ञानिक आधारलाई जोड़ दिँदै बजेटको व्यवस्थापन गरेर देशमा आमूल परिवर्तन हुने गरी काम गर्नु आवश्यक रहेको धारणा राख्नु भएको थियो। त्यस्तै सांसदहरूले अब नेपालमा मल कारखाना स्थापनाको कुरो मात्र होइन, साँच्चै स्थापना गरेर मलको परिपूर्ति गर्नु जरूरी रहेको, बाटोघाटोलाई दोस्रो प्राथमिकतामा राखेर भए पनि कृषिलाई पहिलो प्राथमिकतामा राखेर काम गर्नुपर्ने आवश्यकता रहेको जस्ता विषयहरू उठाउनु भएको थियो। प्रतिनिधि सभाको अर्को बैठक भोलि बिहान 11 बजे बस्नेछ। उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले मनसूनजन्य विपदबाट हुने क्षतिको अवस्था, तत्काल गर्नुपर्ने काम तथा सरकारका प्राथमिकताबारे सरकारवालासँग हिजो मन्त्रालयमा छलफल गर्नुभएको छ। उपप्रधानमन्त्री श्रेष्ठले मनसूनजन्य विपदबाट पूर्वी पहाड़का ताप्लेजुङ, पाँचथर र संखुवासभा लगायत जिल्लामा भएको क्षति लगायतका विषयमा सरकारवालासँग छलफल गर्नुभएको हो। परराष्ट्र मन्त्री एनपी साउदले राहदानी अत्यावश्यकीय सेवा भए पनि अन्तर्राष्ट्रिय मापदण्ड कार्यविधिभित्र रहेर सुरक्षित रूपमा जारी गर्नुपर्ने भएका कारण प्रक्रियामा केही समय लाग्ने गरेको बताउनु भएको छ। प्रतिनिधि सभा अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिको हिजोको बैठकमा मन्त्री साउदले अन्तर्राष्ट्रिय मापदण्ड, विधि र प्रक्रियाभित्र रहेर आवश्यकताका आधारमा सामान्य र अतिरिक्त शुल्क लिएर दुई तरिकाबाट राहदानी दिने व्यवस्था गरिरहेको बताउनुभयो। हाल परराष्ट्र मन्त्रालयमा 283 जना मात्रै कर्मचारी रहेको र त्यो पर्याप्त नभएकाले अर्थ मन्त्रालयमा ओएनएम सर्वेका लागि सहमति लिएको भए पनि कर्मचारी संख्या नबढ़ने गरी ओएनएम सर्वे गर्नु भनेपछि समस्या सिर्जना भइरहेको पनि मन्त्री साउदले बताउनुभयो। बागलुङमा जीप दुर्घटनामा मृत्यु भएका दुईजनाको पहिचान खुलेको छ। दुर्घटनामा जीप चालक पर्वतको कुस्मा नगरपालिका 1 मालढुंगाका 29 वर्षका राजेन्द्र माझी र जीपमा सवार जैमिनी नगरपालिका 10 रांगिनीका 36 वर्षीय दुर्गा पौडेलको घटनास्थलमै मृत्यु भएको जिल्ला प्रहरी कार्यालय बागलुङका सूचना अधिकारी मदन केसीले जानकारी दिनुभयो। उच्च अदालत पाटनले काठमाडौँ महानगरपालिकालाई हिसान शैक्षिक मेला नरोक्न अन्तरिम आदेश दिएको छ। न्यायाधीश टेकप्रसाद ढुङ्गाना र रमेश ढकालको संयुक्त इजलासले हिजो सो शैक्षिक मेला नरोक्न आदेश जारी गरेको उच्च अदालत पाटनका प्रवक्ता तथा उपरजिस्ट्रार मन्दिरा साईले जानकारी दिनुभयो। जनता समाजवादी पार्टी जसपा नेपालको केन्द्रीय कार्यकारिणी समितिको बैठक आज बस्दैछ। बैठकमा विधान अधिवेशनको तयारी र असार 9 गतेको केन्द्रीय समितिको बैठकका कार्यसूची तय गर्ने तथा समसामयिक राजनीति लगायतका विषयमा छलफल हुने प्रचार विभाग प्रमुख पूर्ण बस्नेतले जानकारी दिनुभयो। र लुम्बिनी विकास कोषले दान बापत संकलित अपरिवर्तित देशहरूको 54,29,000 रूपियाँ बराबरको रकम नेपाल राष्ट्र बैंक मार्फत सटै गरेको छ। कोषका कोषाध्यक्ष सिद्धिचरण भट्टराई सहित पदाधिकारी र बोर्डको पहलमा वर्षौंदेखि सटै हुन नसकेको दान बापतको अपरिवर्तनीय मुद्रा पहिलो पटक सटै भएको हो। कोषले मुचुल्का उठाएर श्रीलंका, म्यानमार, भियतनाम, कम्बोडिया, बंगलादेश सहितका देशको मुद्रा सटैका लागि राष्ट्र बैंक भैरवा पठाएको कोषका कोषाध्यक्ष भट्टराईले जानकारी दिनुभयो। 6 बजेको समाचार यहीँ सकिन्छ। अब यसपछि अखबार कार्यक्रम सुन्न सक्नुहुनेछ। रेडियो नेपाल सुन्दै रहनुहोला। हवस् त, नमस्ते।